नमस्कार, म सुरेश खनाल, icttrends.com मा यहाँहरूलाई स्वागत छ। आज यो भिडियो सेसनमा म हाम्रो अशोक पटेलजीले एउटा कमेन्ट छोड्नु भएको रहेछ र यो कमेन्ट उहाँको जिज्ञासा छ, उहाँको जिज्ञासालाई समाधान गर्ने प्रयत्न गर्दैछु। अशोकजीले यो कमेन्ट छोड्नु भएको रहेछ। उहाँले भन्न खोज्नुभयो के भन्दाखेरि, जसरी एक्सेलमा हामीले रिजल्ट सिट क्यालकुलेसन गर्छौँ र त्यसको लागि जुन डाटा हामीले एन्ट्री गरेका हुन्छौँ, त्यसै गरेर एक्सेसको एउटा टेबलमा उहाँले डाटा एन्ट्री गर्नुभएको छ। त्यसमा धेरैवटा रेकर्डहरू छ र विभिन्न सब्जेक्टहरू छन्। ती सब्जेक्टमध्ये कतिपय सब्जेक्टको मार्क्स चाहिँ 32 भन्दा कम अङ्क आएको पनि छ र त्यो 32 मार्क्सभन्दा कम आएको छ भनेदेखि त्यस्तो खालको नम्बरहरूलाई चाहिँ उहाँले रेड कलरमा अटोमेटिक फर्मेट गर्ने, कन्डिसनल रूपमा चाहिँ फर्मेट गर्न एक्सेसमा मिल्दैन र भनेर सोध्नु भएको रहेछ। अशोकजी, एक्सेसमा गर्न मिल्दैन भनेर भन्न मिल्ने त कुनै पनि समस्या नै हुँदैन, किनभनेदेखि धेरै कामहरूको लागि एक्सेसले धेरै टुलहरू दिएको छ र ती टुल्सहरू प्रशस्त छन्। यदि कुनै कामको लागि तपाईँलाई ती टुल्सले पुगेन भनेदेखि अझ एक्सेसले त म्याक्रो बनाउन मिल्ने, मोडुल नै बनाउन मिल्ने फिचरहरू पनि दिएको छ। तपाईँले त्यसमा भिजुअल बेसिकमा कोड लेखेर एक्सेसलाई छुट्टै एप्लिकेसनको रूपमा नै पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गर्न नमिल्ने कुरा केही पनि छैन। आवश्यकता परेको अवस्थामा ती सबै कुराहरू गर्न सकिन्छ। तर एक्सेसले जेनरल युजरलाई भनेर दिएको जति पनि अप्सनहरू, फिचरहरू छ, त्यसको आधारमा चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा यहाँ महत्त्वपूर्ण हुन आउँछ। तपाईँले सोधेको जस्तै गरेर जुन टेबलमा डाटा एन्ट्री गर्नुभयो र त्यो यदि त्यही टेबलमा नै 32 मार्क्सभन्दा कम आएको मार्क्सहरूलाई चाहिँ रेड कलरमा देखाउँ भनेर खोज्नुभयो भने त्यो चाहिँ अलि सम्भव छैन, किनभने एक्सेसको टेबल भनेको जस्ट डाटालाई चाहिँ होल्ड गर्ने अब्जेक्टको रूपमा बुझ्नुपर्छ। जति पनि डाटा आउँछ सकेसम्म ती डाटालाई छिटो र उपयुक्त टेबलमा स्टोर गर्ने तरिका, स्टोर गर्ने प्रयोजनको लागि भनेर चाहिँ टेबलहरूको कन्सेप्ट त्यसरी बनाइएको छ। त्यस्तै गरेर क्वेरीमा बनाएर क्वेरीमा देखाउनु त भनेर यदि तपाईँ सोच्नुहुन्छ भने क्वेरीमा पनि त्यो सम्भव छैन, किनभने एक्सेसको क्वेरी चाहिँ वास्तवमा के हो भन्दाखेरि एक लाइन कमान्ड मात्रै हो, कमान्डको एउटा सेन्टेन्स हो र त्यसमा चाहिँ त्यो फर्मेटिङ सम्बन्धी थुप्रो अरू इन्स्ट्रक्सनहरू स्टोर गर्न मिल्ने छैन। त्यस कारणले गर्दा क्वेरीमा पनि तपाईँ सक्नुहुन्न। तर यदि तपाईँ रिपोर्ट बनाउनुहुन्छ अथवा फर्म बनाउनुहुन्छ भने फर्ममा र रिपोर्टहरूमा चाहिँ त्यो गर्न सकिन्छ। त्यसको लागि कन्डिसनल फर्मेटिङ भन्ने एक्सेसले दिएको छ। म तपाईँलाई यहाँ छोटकरीमा देखाउन गइरहेको छु कसरी त्यो गर्न सकिन्छ भन्ने, अनि मलाई आशा छ यति हेरिसकेपछि पक्कै पनि तपाईँले आफूले गर्न सक्नुहुनेछ। जस्तो यो मेरो एक्सेसको डाटाबेस भयो र यसमा एउटा मार्क्स भन्ने टेबल मैले अलरेडी एन्ट्री गरिसकेको छु। यहाँ केही स्टुडेन्टको नामहरू छ, कपिल, नवीन, पवित्र, अरुणा र कमला, अनि इङ्ग्लिस, नेपाली, म्याथ र तीनवटा विषयहरूको चाहिँ मार्क्स एन्ट्री गरेको छु। जस्ट यति मात्रै इन्फर्मेसन टेबलले होल्ड गरिरहेछ, स्टुडेन्टको नाम, आइडी, नाम अनि त्यसपछि तीनवटा विषयमा मार्क्सहरू। यी मार्क मध्येमा तपाईँले भन्नुभयो जस्तै केही मार्क्सहरू चाहिँ 32 त नभनौँ, म 40लाई मार्क रेन्ज लिउँ है त, किनभने कुनै मार्क 34 छ, यहाँ 32 छ, यहाँ 32 छ भनेपछि यी अङ्कहरू चाहिँ रातोमा आओस्। मैले यो अङ्क पनि इन्क्लुड गर्नको लागि 40 भने यदि मैले लेस देन 40 को मार्कहरूलाई चाहिँ रातो बनाएँ भने यी, यो, यो र अनि यो, यी तीनवटा चाहिँ रातो रङमा आउनुपर्छ। अब त्यसको लागि चाहिँ टेबलमा गर्न खोज्दाखेरि टेबलसँग हामीलाई दिएको अप्सन भनेको यिनै हुन् र यिनको यी अप्सनहरू मात्रको माध्यमबाट सम्भव छैन। त्यस्तै फिल्ड्स अन्तर्गत हामीलाई दिएको यी विभिन्न फर्मेटिङको अप्सनहरू यहाँ छ, तर त्यसमा चाहिँ कन्डिसनल फर्मेटिङको उपाय छैन। त्यसकारण यो मार्क्स टेबललाई मैले बन्द गरिदिएँ। तर अब यदि यो मार्क्स टेबलमा बेस गरेर तपाईँले क्रिएटमा क्लिक गर्नुभयो अनि त्यसपछि फर्ममा, जस्तो फर्म विजार्ड रन गरौँ। फर्म विजार्ड रन गरेपछि कुन कुन फिल्डहरू इन्क्लुड गर्ने, कुन टेबलबाट, यहाँबाट तपाईँको टेबल सेलेक्ट गर्नुहोस् र अनि त्यसपछि चाहिने फिल्डहरू, म यो आइडी फिल्ड नराखौँ है त। यो मेरो अब फर्ममा चाहिँ student name, English, Nepali, maths मात्रै आओस्। आइडी अटो नम्बरको फिल्ड हो, त्यसलाई देखाइरहनुको कुनै अर्थ छैन। यदि आवश्यकता छ भने तपाईँ त्यसलाई पनि इन्क्लुड गर्न सक्नुहुन्छ, नो प्रब्लम। त्यसपछि नेक्स्ट गरेँ र अनि त्यसपछि कुन खालको फर्म भन्दा डाटा सिट, जस्तो हाम्रो टेबललाई ओपन गर्दाखेरि जस्तो देखिन्छ त्यही नै रूपमा फर्म खुलोस्, त्यो भन्नको लागि डाटा सिट चुज गरिदिउँ र नेक्स्ट गर्ने। अनि त्यसपछि म नाम चाहिँ यसमा चाहिँ FRM marks, त्यो नाम हेर्ने बित्तिकै यो फर्म होस् हो भनेर चिन्न सजिलो होस् भनेर FRM अगाडि राखेँ। अनि मार्क्स टेबलको फर्म भन्नको लागि मार्क्स।
यो जस्ट नाम दिने तरिका मात्रै हो, यही नाम राख्नुपर्छ भन्ने जरुरी त छैन। Open the form to view or enter information गर्ने अथवा मोडिफाई the firms design गर्ने। ल ठिकै छ, हामी यसैमा नै फिनिस गरिदिउँ। यति भएपछि तपाईँको फर्म डाटा सिटको रूपमा खुल्छ। जस्तो अब यहाँ हेर्नुहोस्, एफआरएम मार्क्स खुलेको छ, स्टुडेन्ट नेम, इङ्ग्लिस, नेपाली र म्याथ्सको चाहिँ फर्म खुल्यो। तर यसको लुक चाहिँ अहिलेको हामी जुन मार्क्स भन्ने टेबल खोलेका थियौँ त्यसको लुकसँग ठ्याक्कै मिल्दो खालको छ। अब इङ्ग्लिस भन्ने यो फिल्डमा 40 भन्दा कम मार्क्स, या मैले 40 बनाएँ, तपाईँले 32 सोध्नु भएको थियो, मैले 40 बनाएँ, त्यसो तपाईँले 32मा आफै गर्न सक्नुहुन्छ। अब इङ्ग्लिस भन्ने फिल्डमा 40 भन्दा कम मार्क्स आएको यदि कुनै मार्क्स छ भने त्यो चाहिँ रातो होस्। त्यो भन्नको लागि माथि रिबनमा हेर्नुहोस् त, फर्म्स टुल अन्तर्गत डाटा सिट भन्ने रिबन देख्नुहुन्छ र त्यो डाटा सिटमा चाहिँ कन्डिसनल फर्मेटिङ भन्ने अप्सन एभाइलेबल छ। अब कन्डिसनल फर्मेटिङमा क्लिक गरिसकेपछि एउटा डायलग बक्स आउँछ। यो डायलग बक्समा तपाईँले आफ्नो कन्डिसनलहरू तोक्ने र कस्तो फर्मेट त्यो तोक्ने गर्न सक्नुहुन्छ। जस्तो यसमा न्यू रुल भन्ने बटन छ, न्यू रुल बटनलाई क्लिक गर्नु र अर्को डायलग बक्स खुल्छ। यो डायलग बक्समा चाहिँ तपाईँको कन्डिसन के हो, जस्तो फिल्डको भ्याल्यु बिट्विन यतिदेखि यतिसम्म भन्नुपर्ने भए बिट्विन, होइन भनेदेखि less than, greater than, less than equals to, greater than equals to, यीमध्ये कुन चाहिँ लजिकल अपरेटर चाहिएको हो त्यो अपरेटर यहाँ चुज गर्नुहोस्। जस्तो मलाई चाहिएको भनेको लेस देन इक्वल्स टु, अनि कति भन्दा, जस्तो त्यो 40 हो, मैले चाहिँ 40लाई लिएँ, 40 वा 40 भन्दा कम मार्क आएको छ भनेदेखि यो चाहिँ कन्डिसन भयो। र फर्मेट के भने जस्तो म त्यसलाई बोल्ड गरिदिन्छु र अनि त्यसपछि त्यसको टेक्स्ट कलरलाई रेड बनाइदिन्छु। टेक्स्ट कलर रेड होस् र नम्बर बोल्ड होस्। त्यसबाहेक अरू तपाईँ अब सेलको फिल कलरहरू पनि चुज गर्न सक्नुहुन्छ, इटलिक अन्डरलाइन अरू फर्मेटहरू यहाँ जुन दिएको छ तिनीहरू अप्लाई गर्न सक्नुहुन्छ। यति चुज गरिसकेर ओके गरेपछि एउटा रुल यहाँ थपिन्छ। स्याम्पल भ्यालु यता देखाइरहेको छ र कन्डिसन यता देखाइरहेछ। यसलाई मैले एप्लाई गरिदिएँ। अब डाटा सिटमा हेर्नुहोस् त, त्यो स्क्रिनमा फर्ममा चाहिँ तपाईँ 34 चाहिँ रातोमा देखियो होइन, यसलाई क्लिक ओके। त्यसै गरेर तपाईँले अब नेपालीलाई चाहियो, नेपालीमा पनि चुज गर्नु पर्यो, कन्डिसनल फर्मेटिङ भन्नु पर्यो, न्यू रुल भन्नु पर्यो र value is less than equals to 40 भयो भनेदेखि बोल्ड गर्ने र अनि त्यसपछि यो रेड गर्ने। ओके, यसलाई पनि अप्लाई गरिदिउँ, ओके गरिदिउँ। यहाँ पनि जति पनि मार्क्सहरू लेस देन 40 छ तिनीहरू चाहिँ रातो बनेर आउँछ। म्याथ्सको लागि पनि conditional formatting, new rule, field value is less than or equals to 40 marks भन्दा कमको लागि बोल्ड गर्ने र अनि त्यसपछि फन्ट कलर रेड गर्ने। ओके, यसलाई पनि अप्लाई अनि ओके गरिदिउँ। ल, अब यो भएपछि चाहिँ तपाईँले जस्तो सोध्नु भएको थियो त्यो कुरा अचिभ गर्न सकिने भयो। आशा छ यो हेरेपछि तपाईँ फर्ममा र रिपोर्ट, फर्म अथवा रिपोर्ट बनाएर त्यो फर्म वा रिपोर्टमा चाहिँ रेड कलरमा अथवा अरू डिफ्रेन्ट फर्मेटमा कुनै सर्टेन कन्डिसन सेटिस्फाई भएको अवस्थामा अरू फर्मेटमा नम्बरहरू अथवा भ्यालु टेक्स्टहरू देखाउने गर्न सक्नुहुन्छ। अशोकजी, यति भएपछि तपाईँको जिज्ञासाको समाधान भयो होला भन्ने मलाई लाग्छ। icttrends.com visit गर्नुभएको र कमेन्ट ड्रप गर्नुभएकोमा धेरै धेरै धन्यवाद।